हाम्रो चाहिँ टीका फुकाउने कार्यक्रम, which is यो कसैले चाहिँ निमन्त्रणा गरिएको छैन, इन्टायरली मामाको हातबाट र माइजूको हातबाट चाहिँ हाम्रो टीका लाउने अर्थात् ढोगभेट भनौँ होइन, कार्यक्रम हुँदैछ। सुरु गर्न लाग्छ हजुर। अब चाहिँ केही बेरमा हाम्रो चाहिँ कार्यक्रम सुरु हुन्छ।
मेरो ठुलो छोरी भान्जा र आज मेरो
तरिका
छोरा छोरी पाँचवटा थियो। अब पाँचवटा नै यहाँ उपस्थित हुँदाखेरि मलाई ज्यादै खुसी छ र आज सबभन्दा राम्रो दिन 25 गतेको दिनमा अब के अरे राम्रो छ भनेर उसले भन्दाखेरि यो राम्रो दिन छ रे। फुलोस् फलोस्, गन्दगी जस्तो आयो भएर, दुबो जस्तो फैलिएर, पाती जस्तो मल्किएर, सूर्यनारायण अब चन्द्रमा आकाशको तारा जस्तो चम्किलो भएर सम्पूर्ण देवताहरूले शिलाबाजु, नाग देवता, महावीर बर, गोर्सु भूमि, पञ्चासीको बर, सीता बर,
कता गएछ फेरि
देवताहरूले रक्षा गरोस् र भेला भएको छ। सम्पूर्ण देवताले रक्षा गरेर
तपाईँहरू ट्याप ट्याप गर्नुहुन्छ, तपाईँहरू ट्याप ट्याप गर्नुहोस् अनि सुरु।
भाग्यमानी निरोगी भएर सम्पूर्ण बुद्ध भगवान शिव पार्वतीले काखमा बसेर सदा सदा गण्डकी जस्तो आयो भएर, दुबो जस्तो पाती, दुबो जस्तो फैलिएर, पाती जस्तो मल्केर, अब सूर्यनारायण चन्द्रमा जस्तो चम्किलो भएर आकाशको तारा सम्पूर्ण देवताहरूले रक्षा गरेर छोराछोरीले पनि सदा माया गरेर सदा अब
सबभन्दा निरोगी होस्,
तिम्रो दम्पति राम्रो भएर सदा सदा खुसी खुसीमा दिन जाओस्, निरोगी भएर आजदेखिको तिमीहरूको सम्पूर्ण दुःखहरू जम्मै कष्ट भएर राम्रो भएर। मेरो हरिमायाको चिरञ्जीवी आयो भएर मेरो ठुलो छोरी हो, मेरो सबभन्दा आइआईमा जन्मेको छोरी हो। तिमी निरोगी भएर भगवान् बुद्धले शिरमा राखेर शिव पार्वतीले रक्षा गरेर गण्डकी जस्तो आयो भएर मेरो छोरी छोराछोरीले पनि सदा सदा माया गरेर।
यो पुस्ती।
अब आऊ मलाई पुले कतिखेर छ साँचो
पहिला पुले।
पुले भन्नु कति
मामा पुले।
फुपू तपाईँ नि क्यामेरामा आउनु मन लागेर
फोटो खिचाइ।
ल कति त पुले कुमिन्दे अनि
पुल
तुमे त्यहाँ
मेरो यहाँ राम्रो टोक्यो भने ल्याएको थिएँ।
पर्दैन पर्दैन, फोटोमा नै आउनु पऱ्यो नि त। तपाईँ चाहिँ टिका नलाइकन डाइरेक्ट लगाइदिनु।
अगाडि यो उ गरिदिनु पर्यो।
लगाइदिनु
लगाइदिनु न।
एकाछिन उ त्यो फुल ल्याइदिएन।
हो मने पेमेन्ट।
तर हामीले दिसन्दरी घरे नभए
यी चाहिँ पुतली झ
कति
चुप्पुले
मामा एकचोटि हात हटाउनु न।
राम्रो छ कि चाहिँ?
त्यो राम्रो
एकछिन ल क्या।
भाइ अलिकति माथि।
84 अब पुग्यो, 84 पूजा गर्न पाएर राम्रोसम्म
आसी
84 पूजा गरेर मन
अब छोरा शान्ति गरेर पालोस्, नाति नातिनीले गण्डकी जस्तो धुवो जस्तो मल्केर थिचेर पाती जस्तो मल्केर सूर्यनारायण जस्तो आकाशको तारा जस्तो चम्किलो भएर सदा सदा खुसी खुसी भएर तपाईँको छोरा नभए छोरी हो अब बधाई नै र एउटा छोरा छ उसले सदा सदा सुख सुखैमा दिन जाओस् र जीवनमा राम्रो राम्रो ऊ भएर तिम्रो निरोगी भएर अबदेखि तिम्रो
यता
हाँसी खुसी
नमरेर
त्यति अब नजान्न क्यामेरा।
87 वर्षको
84 नागेको हो कि 84 9 दिन आफै मिलाउँछ। नभन्दा नभए निरोगी तर्के निरोगी आई भान्ती भएर हाम्रो पञ्चसेको बराले चाहिँ नि रक्षा गर्छ। दुर्लुको चाहिँ नि अब भूमि ठाकुरले चाहिँ नि अब रक्षा गरून्। दुलो थिएमा भूमि ठाकुर छ के अरे, भूमि ठाकुरले चाहिँ नि अब हेरिराखेको छ, उताबाट देखेको छ। होइन, निरोगी होस् क्या, जहाँभन्दा निरोगी तर्के।
आज चाहिँ हाम्रो टिका फुकाउने मामाबाट, मामाको इच्छा अनि हरिमाको इच्छा पनि होइन। त्यत्रो 86 वर्ष पुगेको बाबाले यसरी घर बनाएको होइन। म घर पनि हेरौँ, यहाँ माइतमा नगएको पनि धेरै भएको छ। र साथै यसैको सिलसिलामा फेरि मेरो आमाले पनि यहाँ नदेखेको धेरै भएको, आमा अलि अस्वस्थको कारणले गर्दा लास्ट इयरमा चाहिँ मैले ल्याउन सकिनँ। त्यसैले फेरि आज जसोतसो आमालाई चाहिँ लिएर आउँछु, हेर्नुपर्छ, जानुपर्छ, तपाईँले आँट गर्नुहोस् भनेर चाहिँ मैले लिएर आएको। समस्या भएन, आमा सजिलै आउनुभयो। र आज यो कार्यक्रममा जुन मामाले चाहिँ यो यस्तो राम्रो पवित्र दिनमा चाहिँ होइन, आज राम्रो छ भन्छ, त्यसले गर्दा आज एक दिन चाहिँ यता आएर चाहिँ why not हामी चाहिँ यो कार्यक्रम गरौँ भनेर गरेको। यसको लागि एकदम आभार व्यक्त गर्दछु मामा माइजू। आज हाम्रो वैवाहिक जीवन पनि कति वर्ष पुगेछ, 82 83तिर हो भनेपछि अलमोस्ट 42-43 वर्ष पुगेको छ। आज चाहिँ पहिलाको बिहा गरे जस्तै एकदम सबभन्दा पहिला चाहिँ अब निरोगी होस्।
केही नि हुन्न कि तपाईँ यता जानु न।
ल ल ल, thank you thank you.
फोटोमा आउन मन लाग्यो रे। ल ल ल, चुप्पा खाइदियो ल बाबा। खोइ मामा, खोइ किस खाइदियो ल एकचोटि। हो खोइ गालामा गालामा ल, खोइ फाने उता। खोइ फाने।
पहिला छोइलो लगाएर अनि त्यही टिका हात लिएर ज्वाइँलाई लगाउने। अनि कति बोल्ने त नि अनि त्यही हातमा गएर यता माया
यसो हो नि त, हाम्रो त फेरि भान्जा हो नि, हामीले त भान्जालाई अगाडि लगाइदियो नि।
भाउजू निरोगी अनि छाउ तिगमै चमीमैलाई बाबुलाई बेसरी राम्रो भयो, पितृहरूले आशिष दियो, बेसरी राम्रो भयो।
उता नि आँडै गरिसे सिधा गर्नु, यस्तो यो राख्न, यत्तिकैमा राख्नु, माथिबाट खिच्न पर्छ।
केही दिन नपाए पनि एउटा टिकाले भने पनि पवित्र भयो।
दाइ भनेछु त मैले
बाजु भयो। अब फेरि कोही कुइमी
झै झमी तर
आइथेमै जमन तसी जमन महादिसी हेले तसी तसी हो बाबु मै लुसी रोग हालैदिनु दिन सायद छाउ तसी लु हुन अब एउटा जेठी छोरी तसी तसी जमन यही लाँसरी सिमी भमे सिलो बाजे हो जम्मन पञ्चसे बडा बाजु सीता बडा बाजु जम्मन रक्षा त लाग्ने नमला बाबुमै सैन मै युरो मामा आइखेलाई जमन राजा माझे मयौतारु जमन कि जम्मन संसारै उज्यालो छौँ बाबु कि फेरि उज्यालो हुन्छ एउटा साहित्य र फेरि अर्को तमी अनि धुन पिउँदो धुन पिउँदो बाबु हेले आशीर्वाद हो बाबु। नै बाबु ए खनिहाल्दैन उज्यालो त ले आशीर्वाद हो बाबु।
हावा चेकियो होला है त्यो उसले हात।
रोग जति निसा त थियो बाबु।
भूमि ठाकुरले
सबैको ल ल बाबु ल त्यो खैले छाउ तसी तसँगै बाबुमा छलेन छाउ त लु ल नानी ल ल ल ल धेरै धेरै तसी।
फोटो खिच्न नि दिन्न।
हाम्रो त अब भान्जा त अब सधैँ आइराखेकै हुन्छ।
फुत फुत फाले जस्तो नभन्नु न बाजे।
सबभन्दा ठुलो कुरो निरोगी हो, तर पनलमै नाति पलती आउन पाएर फेरि पनि
यता हेर्नु न बजा। त्यत्तिको अगाडि हेरे नि हुन्छ नि।
मुर्गे मेरो गतिले जस्तो फेला पारे त्यस्तै गर्ने त हो।
ल बाबु भाग्यमानी म अझै भाग्यमानी कसी निरोगी तसी निम भान्जा अनि निम आफा
सबभन्दा
एकदम निरोगी तसी निम भान्जा मात्रै सानो भान्जा मात्रै निम आपाको गिम आपै भूमिका निभाइदिन्छु म। ल चमी एकदम निरोगी तसी एकदम जम्मन भन्दा निरोगी त।
तपाईँ यता जानु।
ल कि रोग जति हरन्ता स्याहारमा दुधो बाउँदो बसी निरोगी तरु मैले।
हामीले केही पर्दैन, आशीर्वाद आशीर्वाद।
आशीर्वाद। भान्जालाई छोरी भनेर।
यहाँ छोरी
आमा ओटा कर बिनामा यो छोला
यो टप्पले
इचु लगाउनु।
तर अनि
होइन बस्नु फोटो यता।
चाहिँ राउन्ड तो
तम चजा
जति बुढो भयो त्यति शक्ति आएर हाम्रो बाबाआमाको बुढाबुढी भयो नि।
निरोगी भएर
बुढाबुढी गर्दा नै राम्रो घर नयाँ घर बनायो, एकदम छ।
ल।
तम चजा
दिदी सासु यहाँ चलन लाम्ला।
दिदी।
दुईटा
केटाहरूले मैले त्यो गरेँ है।
खोइ खोइ नआउ जुत्ता प्लिज खुस।
मामाको मोजा गर्न हारे क्या अहिले।
नमर प्लिखान आँखा बेसनरी हारीमायालाई खरी हाल्नु नमर घिरी एकुन्ट यो दुईटा सलेरी पलि हाल्नु।
चारजना चारजना।
चारजना।
अनि जग्गामा आमा दियो त के त पैसा चल्यो।
होइन, म सबैलाई दिन्छु, इन्डिभिजुअल दिन्छु है, इन्डिभिजुअल दिन्छु है।
पहिला थियो मैले लन पिन त्यो अहिले।
छिटो न। ल अर्को
अर्को नेक्स्ट।
होइन, त्यो त होइन।
ल ल ल
सबभन्दा कम्ती रसी पिन्डे बल्ल
ल
दिए त भइगयो नि।
20।
हुन्छ, पाउँछ। आज जति हेर्ने पाइन्छ है। आज तपाईँ बोल्न पाउँदैन। आज साली भेनाको काम हो। आज बोल्ने होइन, आज हामी बोल्ने होइन क्या, आज हामी बोल्ने होइन। यिनीहरूको साली भेनाको डिल गर्न देऊ, जे गरे नि गरोस्, जे गरे नि गरोस्।
दिएको छैन।
यिनीहरूको साली भेनाको डिल आज जे गरे नि गर। ल है साली हो, सकेदेखि औँठी पनि तान है केटी हो, कतिको सक्ने होइन।
नभए चेकै काटेर ल्याऊ भन्नु।
ल ल ल
चेकै काटेर ल्याऊ। त्यहाँमा पनि
ए
कति हजार दियो? ए मालिक यिनीहरू कति हजार
बोल्नु न नि अरे।
1 लाख दिएछ क्या, 1 लाख दिएर पनि त्यहाँदेखि कति हो।
खोजेको
तपाईँ नि बिचमा जानु न, उता मामाको साइडमा जानु।
धन्यवाद मामा माइजू होइन, यो प्रोग्राम अर्गनाइज गर्नुभयो। त्यसको साथसाथै सालीहरू होइन धेरै दुःख गर्ने, यो ठुलो कुरा दुःख गरे सबै अर्गनाइज गर्दा। अनि हाम्रो सुसुपा अनि कान्छी सबैलाई धन्यवाद है। ल आज रमाइलो भयो, पक्का बिहा गरे जस्तो भयो है। अझै करेम गर्नु पनि त्यो चाहिँ मनको धोका मनमै रह्यो है।
आयो मेरो एउटा दुईवटा कुरा।
भन्दै अब मामा दुई चार शब्द बोल्नुहुन्छ अरे।
आज यो 25 गते राम्रो दिन छ भन्यो माघको, र मेरो भान्जा छोरी, अब मेरो सबभन्दा ठुलो छोरी र मेरो अरू तिनवटा छोरी छोरा बुहारी नाति सम्पूर्ण यहाँ आएकोमा मलाई साह्रै खुसी छ। बहिनी पनि साथमा छ, भाइहरू सम्पूर्ण, अब बुहारी छोरी जम्मै अब सँगै यहाँ बसेर आजको दिनमा यस्तो खुसियाली मनाउँदाखेरि ज्यादै खुसी छ। र मेरो एउटा इच्छा थियो छोरीहरूलाई एउटा टिको फुकाइदिउँ र मेरो भाइहरूलाई बहिनीहरूलाई भएको इष्टमित्रलाई कसैलाई पनि दुःख नदिइकन यो गराएको, तपाईँहरू कुनै किसिमको दुःख मन नगर। मेरो भाइहरू बहिनीहरू र इष्टमित्रहरू पनि सबै अब मेरो एउटा अनुरोध छ, तपाईँहरू कुनै किसिमको गाह्रो पिरो नमान्नुहोस्। र मैले हिजो म ज्यादै बिरामी भएको थियो र मेरो अन्तिम थियो, अन्तिम बेलामा मेरो भएको बाबुआमा पनि, मेरो ठुलो बाउ यहीँ थियो, ठुलो आमा थियो, तर अन्तिममा म अब तक्दैन भनेर मैले भन्दाखेरि मेरो ठुलो बाबा धनपूर्ण पुतली ज्यादै रोयो। र मैले अब मेरो बाबुआमाले जन्म दिए पनि मेरो सम्पूर्ण तिमी आमा र बाउले नै गराएको हो। मेरो जिम्मा मेरो भान्जालाई मेरो छोरी कन्यादान भयो र कुनै किसिमले उनीहरूले नमानेदेखि करकप नलगाऊ, मेरो श्रीमती र मेरो छोरीको जिम्मा मेरो ठुलो बाबा धनपूर्णलाई पुतलीलाई जिम्मा लगायो। लगाउँदाखेरि उनीहरू ज्यादै दुःख मन लागेर अब रोयो। तिमीले यसो नभन्, तिमी धेरै लामो आयो भोस् बाबु, यो कुराहरू नगर भनेर भन्यो।
भन्दाखेरि अन्तिममा मलाई के भन्यो भने अब र मैले आज यो दुःखको घडीमा मैले छोरीलाई भान्जा, एक्लो भान्जा भएको हुनाले मैले दान दिएको छ र अब खुसीसम्म लिए भनेदेखि त्यो खुसी नै छ। करकाप लगाएर नदिनुहोस् र मेरो श्रीमतीको जिम्मा तपाईँ है भनेर मेरो ठुलो बाबालाई धनपूर्ण पुतलीलाई मैले जिम्मा लगायो मेरो छोरीको। र मेरो बाबाआमालाई पनि मैले के भन्यो भने ठिक छ, तपाईँले जन्म दियो मलाई, तर मलाई सम्पूर्ण अब 10 डोको कपडा, 10वटा दोछ्यान सबै अब घुमुतले उ गरायो, तिमीहरूले नै गरायो, बाबाआमाले त गराएन। तर आज तपाईँहरू ज्यादै खुसी खुसीमा हामीलाई आशिष देऊ। मेरो बाबा धनपूर्ण पुतली सन्तले र मेरो बाबाआमा गमरसिंह, दिलकुमारी, लालकुमारी, मेरो दाई, मेरो माइल दाई, मेरो भाइ इन्द्र भाइले सदा सदा हामीलाई आशिष दियोस्, राम्रो होस्। र मेरो जीवनमा अब मैले सानोमा त म मेरो भाइ बहिनीहरू थियो, मलाई कुनै दुःख भएन। मलाई ठुलो बाबा आमाले नै मै मै गरेर मलाई राम्रो पालन पोषण गर्यो। र आज मेरो जीवनमा मेरो बाबाको धनपूर्ण पुतलीको घरलाई नै मैले बनाउन पर्छ र मैले उनीहरूको फोटो, 3 भाइको फोटो राखेर मैले अब उद्घाटन गर्न पाओस् र राम्रो होस् भन्ने नियतले मैले त्यो गरेको थियो।
त्यताको राम्रोसँग आएको छैन, यता आइदियो नि त।
त्यो सम्पूर्ण कुराहरू मेरो पुरा भयो र मलाई इच्छा थियो मेरो छोरा छोरी यहाँ आएर, मेरो भान्जा पनि यहाँ आएर यो माघको महिनामा राम्रोसँग अब उ गराएर दिन जाओस् र जीवन राम्रोसँग बितोस् मनमा थियो।
जुम गरेर खिच्यो यता।
तर आज त्यो इच्छा मलाई पुरा भयो। मेरो साइली छोरीको र ठुलो छोरीको एकैचोटि गरौँला भन्ने इच्छा थियो, तर समयले र उनको श्रीमान पनि बाहिर हुँदा मेरो छोरीको पनि बर्खा आउँदाखेरि यो गर्न पाएन र
केही हुँदैन, बर्खा त बुढो भए त बर्खाले के हुन्छ?
त्योसम्म म बचोस् र मैले यस्तै राम्रोसँग गर्न पाओस् र मेरो भाइबन्धुले, मेरो इष्टमित्रले कुनैले पनि दुःख मन नगर। मेरो छोरीहरूलाई मैले मात्रै एउटा टिको लगाइदिए पछाडि उनीहरूको चार ढोका खुल्ला हुन्छ भन्ने नियतबाट मैले दुईवटा छोरीलाई नि पहिला त्यस्तै नै गरायो। आज मेरो ठुलो छोरी हो, ठुलो छोरीलाई पनि मैले त्यस्तै गराएको छ। विदेशमा भएको मेरो भाइ बहिनी, छोराछोरी, नाति नातिनी, इष्टमित्रले ए जगतबहादुरले यस्तो गरायो हामीलाई बोलाएन भन्ने तपाईँहरूले पिर नमान। र मैले पनि यो नयाँ घरमा मेरो छोरी पनि पहिलो नटेक्दा, मेरो ठुलो बहिनीले नि पहिलो नटेक्दा, मेरो छोराले पनि पहिलो नटेक्दाखेरि यो घरमै नै पहिलो टेकेर यहीँ नै गर्नपर्छ भन्ने मेरो सो इच्छा थियो। र मेरो भानिजले पनि यसैमै गर्नपर्छ भनेर भानिजले छोरीले भन्यो। त्यसमा मलाई ज्यादै गौरव छ।
अन्तिममा मेरो छोरा भान्जाको जीवनभरि राम्रो राम्रो होस्, गन्दगी जस्तो आयो होस्, धुवा जस्तो फैलियोस्, पाती जस्तो मल्कियोस्, सूर्यनारायण चन्द्रमा जस्तो आकाशको तारा जस्तो चम्किलो भएर मेरो शिलाबाजु नागदेवता वरदेवताले सिधा वरले मेरो दुब्लेश्वरको नाग नागिनीहरूले रक्षा गरेर मेरो अब शिलाबाजु महावीरको वर गोसुको भूमिले रक्षा गरेर मेरो छोरीको यो आज इलाज पनि गर्न आएको छ, छोरा र छोरीको त्यो इलाज सम्पूर्ण अब राम्रो होस् र उनीहरू अब निरोगी भएर जीवनमा राम्रो राम्रो मात्रै सुन्न पाओस्।
नभन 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 चिल।
मेरो त अब पलाती पनि देखिसक्यो, ठुलो छोरीको नाति देख्यो, ठुलो नातिको नाति देख्यो, सबभन्दा सानो छोरीको पलाती देख्यो। त्यही नै मेरो खुसी छ, गौरवको कुरा छ। मेरो श्रीमतीलाई आजदेखि निरोगी भएर मेरो सेवा गराएर मेरो अब आकाङ्क्षाहरू मेरो पुरा होस्। मैले आक्षेप कोष 1,05,000 मैले पञ्चकोशीलाई ठुलो बाबाको फोटो राम्रोसँग खिचेर स्कुलमा दिन पाओस्। धन्यवाद।
ओ
ताली बजेर सकियो। अघि नै ताली बजाउनु पर्ने।
मामाले भन्नुभएको चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। मैले योभन्दा पहिला पनि मैले मेन्सन गरिसकेको थिएँ। आज कसैलाई चाहिँ अब फेरि बोलाएन भनेर माइन्ड नगर्नु होला भन्नुभएको उहाँको इच्छा होइन। अनि टाइम पनि त्यस्तो भयो, सबैले किन त्यो गर्ने भनेर मात्रै हो। खास चाहिँ उहाँको इरादा चाहिँ अब घर देखाउने अनि अहिले आउने बेलामा हामीलाई चाहिँ नर्मल मेरो हातबाट टिका लगाइदिन्छु, म खुसी हुन्छ, तपाईँ खुसी हुन्छ।
हामी त खुसी छ। त्यो होइन, त्यो अब दाइ भाइ नबोलाउँछ भनेको क्या, अब चाहिँ खुसी छ नि।
त्यही त हो त, खुसी छ भने खुसी छ है। त्यही ल ठिकै छ, ठिकै छ। दाइ भाइ जो जो छ ठिकै छ नि त। त्यसले गर्दा हेरिदिनु भएकोमा धन्यवाद अनि नमस्ते फ्रम
त्यो भनेको हो। मान्छे हेर न,
ल ल ल, ताली ताली।
भनेको हो।
आर्थर है त।